नमस्कार तपाईहरु सबैलाई अनि सम्पूर्णलाई जसले अब यस च्यानलहरूलाई हेरेर बस्नु भएको छ। म के भन्न चाहन्छु भनेदेखि आज मैले जुन चाहिँ पानडाँडामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि हाम्रो आदरणीय विधायकज्यू रुदेन सादा लेप्चाज्यू उहाँ आउनु भएर जुन चाहिँ उहाँले एउटा मिटिङ गर्नुभयो त्यो मैले हेरेर देखेर, हुन त म बाहिर थिएँ, आज म गोरुबथानमा थिइनँ। त्यसपछि मलाई कतिवटा कुराहरू अलिकति चित्त बुझेन क्या, मनमा ठिक लागेन। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ एक दुईवटा प्रश्नहरू मेरो मनमा जाग्यो जुन तपाईहरूको सामु म जाहेर गर्न चाहन्छु। र यो वन विभाग विषयमा बोल्नु पर्दाखेरि यो जुन चाहिँ रेभेन्यू भिलेजेसहरू छ उहाँहरूले जुन समस्याहरू भोगिरहेको छ र जुन फरेस्ट डिपार्टमेन्टबाट उहाँहरूलाई हस्तक्षेपहरू भइरहेको छ हैन, उहाँहरूले आफ्नो अधिकार प्राप्त गरेर पनि जुन हस्तक्षेपहरू उहाँहरूले भोगिरहनु भएको छ त्यसको निम्ति चाहिँ विधायकज्यूले और पार्टीले अहिलेसम्म चाहिँ पहल किन गरेको थिएन, अहिलेसम्म चाहिँ किन कुनै पहल पनि गरेको थिएन। हामी समक्ष दुई चारजना है व्यक्तिहरूले जो चाहिँ अब फरेस्टमा बस्नुहुन्छ उहाँहरूले हामी समक्ष उजुरी पनि गर्नुभयो कि हामीले यस्तो यस्तो समस्याहरू भोगिरहेछौँ भनेर। अनि हामीले यो डिएमलाई हाम्रो पार्टीको तर्फबाट हाम्रो प्रमुख श्रीमान अजय एडवर्ड्सले उहाँले आफ्नो प्रतिनिधिहरू पठाएर दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा यो जुन चाहिँ मेमोरेन्डम छ त्यो बुझाइसकेको छ। तपाईँहरूले चाहनुहुन्छ भने हेर्नु सक्नुहुन्छ। यो यहीँनिर छ है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँनिर दुई पेजको छ, यो पठाइसकेको कुराहरू हो होइन। तपाईँहरूलाई चाहिन्छ भने म तपाईँहरूलाई वाट्सएप पनि गरिदिन्छु, हेर्नु सक्नुहुन्छ। हामीले पहल गरिरहेकै हो यो विषयमा। अनि जति पनि नन रेभेन्यू भिलेजेसहरू छ, विशेष गरेर हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा 7वटा, उहाँहरूलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्नको निम्ति चाहिँ उहाँहरूले अहिलेसम्म के पहल गर्नुभएको छ त्यो पनि बताइदिनु पर्यो। अनि मैले यसो विचार गर्दाखेरि यो चाहिँ चुनावको बेलामा एउटा चुनावको प्रचारको लागि यो एउटा स्टन्ट गरेको जस्तो मात्रै लाग्यो। किनभनेदेखि विधायकज्यूले यदि यो वन विभागको विषयमा है उहाँहरूले भोगिरहनु भएको समस्याहरू विषयमा यदि उहाँहरूले विधानसभामा बोल्नु भएको भएदेखि चाहिँ के हुन्छ भन्दाखेरि विधानसभामा जति पनि विधायकहरूले कुन जुन जुन विषयमा कुराहरू राख्नुहुन्छ त्यो कुराहरूको ट्रान्सक्रिप्ट है, कमा पनि नछोडिकन, फुल स्टप कमाहरू केही पनि नछोडिकन त्यो उहाँहरूलाई पठाइदिएको हुन्छ। र वन विभागको विषयमा र यदि वनबस्तीको विषयमा उहाँले उठान गर्नुभएको छ भनेदेखि आज जनता समक्ष त्यहाँनिर विधानसभाको सिल छाप भएको जुन चाहिँ उहाँले बोल्नु भएको छ त्यो प्रेसमा दिनुहोस्, प्रेसमा दिएर सार्वजनिक गर्नुहोस् न। हामी विश्वास गर्छौँ त तपाईँहरूले उठाउनु भएको रहेछ त यो कुराहरू भनेर हामीलाई विश्वास हुन्छ नि त। यदि गर्नुभएको छैन भनेदेखि आज आएर खोक्रो आश्वासन दिएर यो चुनावी माहौलमा एउटा चुनाव बटुल्ने काम मात्रै चाहिँ गरेको चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई। किनभनेदेखि हामीले यदि कुनै पनि जनप्रतिनिधिहरू हामीले विधानसभामा होस् या लोकसभामा होस् पठाउँदैछौँ भनेदेखि हाम्रो बुनियादी समस्याहरूदेखि लिएर हाम्रो जातीय मुद्दाहरूदेखि लिएर त्यो सबै कुराहरू राख्नुको लागि हामीले पठाएको हो नि त। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू चाहिँ उहाँले चाहिँ जनता समक्ष चाहिँ प्रश्न पारिदिनु पर्यो। नत्र भनेदेखि चाहिँ यो चाहिँ हामी चाहिँ सम्झिन्छौँ यो चाहिँ एउटा चुनावी स्टन्ट मात्रै हो। म आज किन बोल्नु बाध्य भएँ भन्दाखेरि म त्यसै प्रायः जस्तो म बोल्दिनँ पनि, मलाई बोल्नु पनि मन लाग्दैन। किनभनेदेखि व्यक्तिलाई विरोध गरेर के पाउँछ र? के पनि पाउँदैन। व्यक्तिलाई किन विरोध गर्नु? हामी त त्यो वैचारिक मतभेद हामीसँग हुन्छ, त्यसको हामी विरोध गर्छौँ। तर म एउटा साधारण व्यक्ति भएर जब यहाँनिर सिधा अब ढाँटको राजनीति भइरहेछ होइन, ढाँटिरहेछ भन्दाखेरि चाहिँ म चाहिँ चुप लगाएर बस्नु सकिनँ। त्यस कारणले गर्दाखेरि आज यसको क्ल्यारिफिकेसन मात्रै मागेको हो मैले होइन। उहाँले वन बस्ती निवासीहरूको निम्ति साँच्ची नै काम गर्नुभएको भएदेखि चाहिँ, भएको छ भनेदेखि चाहिँ उहाँले अघि नै मैले भने जस्तो उहाँले विधानसभामा बोल्नु भएको कुराहरू होइन, यो विषय लिएर उहाँले जनता समक्ष राखिदिनुहोस् न, भइहाल्यो त, प्रश्न भइहाल्यो त होइन। अनि यो जुन वन बस्तीको यो जुन चाहिँ फरेस्ट एक्ट छ, यो जुन चाहिँ 2006मा होइन फरेस्ट एक्ट पास भयो, अनि 2007 को 31 डिसेम्बरमा यसको it came into force होइन, यो लागू भयो। र अहिलेसम्म पनि मानिसहरूले अब भोग्दै आइरहेको कतिवटा कुराहरू छ होइन। त्यो कुराहरूलाई लिएर चाहिँ अब विधायक भएको 5 वर्ष हुन लाग्यो होइन। अब मोटामोटी उहाँको कार्यकाल पनि सकियो भनौँ न होइन। बिचमा चाहिँ आएर चाहिँ किन उहाँले एकचोटि पनि यस विषयमा कुरा गर्नु भएन? अहिले किन उहाँको कार्यकाल सकिएपछि चाहिँ त्यहाँदेखि आएर चाहिँ यो विषयमा अब कुरा गर्नुहुँदैछ? यो त प्रश्न छ नि त। आजको जनताहरू लाटा छैन, यो सबै कुराहरू जनताहरूले बुझिरहेको कुराहरू हो। आजको जनताहरू, आजको जेन्जीहरू भयो, आजको जति पनि मानिसहरू छ उहाँहरूले इन्टरनेटको एक्सेस छ, सोसियल मिडियाहरूदेखि लिएर सबै कुरो अहिले त फोनमा सबै कुरोहरू उहाँहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो जुन किसिमको त्यो ओल्ड टाइप अफ पोलिटिक्स क्या, मान्छेलाई लट्याउने, झुकाउने यस्तो टाइपको यो कुराहरू चाहिँ अब नगरेकै राम्रो लाग्छ मलाई। किन भन्दाखेरि यो चाहिँ पुरानो उयो भयो। अब यो जुन चाहिँ मैले यो फरेस्ट ड्वेलर्सहरू जति छ उहाँहरू सेन्ट्रल एक्टको अन्डरमा आउनुहुन्छ होइन। 1927मा यो एउटा यस्तो एक्ट हो जो अहिलेसम्म पनि कुनै एमेन्डमेन्ट भएको छैन। अनि यसलाई लिएर जुन चाहिँ राइट्सहरू फरेस्ट अब ड्वेलर्स एक्टको उयसमा राइट्सहरू जुन चाहिँ दिएको छ, त्यसको लागि सेन्टरले जुन चाहिँ पावर दिएको छ होइन, हाम्रो एरियामा जतिवटा फरेस्ट भिलेज अर्गनाइजेसन्सहरू भयो, फरेस्ट भिलेजेसहरू छ होइन, त्यसमा हाम्रो मान्छेहरूले कति सहुलियतहरू उहाँहरूले उपभोग गरिरहेको छ होइन। त्यो विषयमा चाहिँ विधायकले चाहिँ विधानसभामा चाहिँ यो कुराहरू उठान गरेको हुनुपर्ने हो नि त। सेन्टरले यो पावर दियो भने पनि स्टेट गभर्मेन्टले चाहिँ यो पावरहरू यदि उहाँहरूले होल्ड गरेर राख्नु भएको छ भनेदेखि यो कुराहरू किन इम्प्लिमेन्ट हुनु सकेन भनेर यो कुराहरू त उठान भएको हुनुपर्ने हो नि त। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यहाँ मान्छेलाई मिसलिड गर्ने मात्रै कुरा हुँदैछ। अनि अब यस्तो लाग्छ, अब लिड गर्नुको लागि त एउटा मान्छेकोमा एउटा क्यापेसिटी हुनु पर्यो नि त होइन, लिड गर्नुको लागि त एउटा होइन। अब त्यो लिड गर्ने क्यापेसिटी नै छैन भने त अब के गर्ने, मिसलिड त गर्ने हो नि होइन, अरू के गर्नु सक्छ र। त्यस कारणले गर्दाखेरि यो चुनावी स्टन्ट चाहिँ अहिले चाहिँ नगरेको जस्तो लाग्छ। हाम्रो चिफ मिनिस्टर जब पहाडमा आउनुहुन्छ, हाम्रो हेड भनौँ न होइन, हाम्रो अभिभावकहरू भिजेको मुसा जस्तो व्यवहार गर्नुहुन्छ। उहाँहरूकोमा त्यो बडी ल्याङ्ग्वेज तपाईँहरूले देखिरहनुहुन्छ। यो लम्बसार बात क्या, अब यो लम्बसार भयो भनेदेखि चाहिँ यस्तो हुन्छ। अनि जातिले पनि दुःख पाउँछ यसरी नै, किनभनेदेखि हाम्रो कुनै पनि लिडरलाई जुन चाहिँ इज्जत गर्दैन भनेदेखि सिङ्गो जातिलाई यो लिड मतलब इज्जत नगरेको जस्तो हामीलाई अनुभव हुन्छ। त्यस कारणले गर्दाखेरि यो अहिले चारैतिर देख्दैछौँ हामी, नरिवल फुटेको मात्रै देख्दैछौँ, नरिवल फुटेको मात्रै देख्दैछौँ। अब कतिवटा ठाउँमा कामहरू पनि अलिअलि सुरुहरू गरेको जस्तो यस्तो यो किसिमको उयोहरू भइरहेछ। तर यो जुन विकास हुन्छ खालि चुनावको अगाडि मात्रै क्या, देखावटी विकास। ल म जनतालाई आज के भन्न चाहन्छु भनेदेखि सपोज यो जुन चाहिँ प्रेसिडेन्ट्स रुल लाग्ने भन्ने कुराहरू हल्लाहरू चलिरहेको छ, सपोज त्यो नहोला है, त्यो नहोला, हुँदैन लु मानिलिएँ नि मैले, त्यो नहोला। तर इनकेस त्यो भयो भनेदेखि चाहिँ यो जति फुटेको नरिवलहरू छ नि, त्यो कामहरू 6 महिनापछि फेरि सुरु हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो जुन झुटको राजनीति अहिलेसम्म हाम्रो पहाडमा चलिरहेको छ नि, यो राजनीतिदेखि चाहिँ अब हामी एकदमै सतर्क हुनुपर्छ। अनि सही राजनीति अनि सही किसिमको हाम्रो जातिलाई होइन, हाम्रो क्षेत्रलाई सही किसिमको जुन किसिमको अब हामीले लिड गर्न सक्छौँ त्यस्तो नेतृत्वहरूलाई छान्ने बेला आएको छ जस्तो मलाई लाग्छ।